नमस्कार। रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतागणहरूमा प्राविधिक मित्र कपिल अन्जानको साथमा म कार्यक्रम सञ्चालक तपेन्द्र प्रसाद खनालको तर्फबाट रेडियो कार्यक्रम प्रकृति पुकारको मुख्य प्रायोजक रहेको छ Greenpeace English Medium School, Kohalpur 12, Chapargaudi, Banke. यस कार्यक्रममा हामी विद्यार्थी, अभिभावक, शिक्षकसँग विभिन्न विषयमा कुराकानी गर्नेछौँ र विद्यार्थीहरूमा लुकेर रहेका क्षमताहरूलाई उजागर गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य पनि रहेको छ। हामी यस कार्यक्रममा फरक फरक व्यक्तिहरूसँग फरक फरक विषयमा कुराकानी गर्नेछौँ। यस कार्यक्रम प्रकृति पुकारले विद्यार्थीहरूमा लुकेका सम्भावनाहरूको ढोका खोल्ने र शिक्षकहरूको नेतृत्वमा पनि नयाँ सोचको बिउ रोप्ने ठूलो योगदान पुर्याउँछ भन्ने आशा लिएका छौँ। यो रेडियो कार्यक्रम प्रकृति पुकार हजुरहरूले रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको माध्यमबाट सुन्न सक्नुहुनेछ भने रेडियो कोहलपुर एफएमको वेबसाइटबाट पनि संसारभर सुन्न सक्नुहुनेछ। आजको अङ्कमा हामी Greenpeace English Medium School, Kohalpur 12, Chapargaudi, बाँकेबाट 2074 सालमा एसएलसी ग्रेजुएट नेपाली क्रिकेटर सीता राणा मगरको आत्मकथालाई प्रसारण गर्नेछौँ। सुन बेचेर छोरीलाई क्रिकेटर बनाएकी मोतीमाया। सीताको ब्याच नेपालको पहिलो क्रिकेटर महिला ब्याच हो। खेल्नका लागि स्कुलकै साथ पाइरहेकी उनलाई केवल बाको साथ थिएन। बालाई लाग्थ्यो खेल्ने केटाकेटीहरूलाई समाजले राम्रो मान्दैन। बा गाली गरिरहनुहुन्थ्यो। आमा मोतीमाया भने छोरीको रहरको प्रतिरक्षाका लागि अगाडि उभिन्थिन्। क्रिकेट खेलकै कारण बा आमाको धेरै पटक झगडा परेको सीता अझै पनि सम्झिन्छिन्। सधैँ पत्रिकामा छोरीको नाम र फोटो देखेर गर्वान्वित हुने आमाले एक दिन आफैलाई देखिन् भने के सोच्छिन् होला? महिला क्रिकेटर सीता राणा मगर लग काट्छिन्। सुरुमा त दङ्ग पर्छिन् होला। मोतीमाया राणा मगर खुसीलाई शब्दमा व्यक्त गर्छिन्, न दुःखलाई सेयर। तैपनि आमाका भावना बुझ्न सन्तानलाई कुनै शब्दको सहारा चाहिँदैन। आमाका अनुहारका रेसा रेसामा लुकेका पीडाहरू उनी सजिलै छुट्याउन सक्छिन्। आमाकै कथा सुनाइरहेकी सीता यति बेला सम्भावित अनुमान लगाइरहेकी छिन्। जब आमाले पत्रिकामा आफैलाई पढ्नुहुन्छ, उहाँका आँखाहरू धमिला हुन सक्छन्। आमालाई सम्झेर छोरी यति पोखिन्छिन् भन्ने मोतीमायालाई सायदै थाहा छ। उनलाई यति थाहा छ कि छोरी त कडा छे। आफूसँग कहिले जिस्कने र कहिले रिसाउने छोरीको स्वभावसँग मोतीमाया परिचित छिन्। तर आफैलाई लिएर यति कोमल सुनिन्छिन् त? म यति अनुगृहित छु भन्ने कुरा उहाँले पढेपछि मात्रै थाहा पाउनुहुन्छ। खुसी मिश्रित भावनाका साथ उनी भन्छिन्, सीता क्रिकेटको मैदानमा ओर्लिएर बलिङ र ब्याटिङमा उत्रिएको वर्षौँ भइसक्यो, तर त्यही मैदानमा छोरी पठाउन सङ्घर्ष गर्ने आमालाई क्रिकेटबारे दुई कुरा मात्रै थाहा छ, कि हार कि जित। छोरी टेलिभिजनमा छाइरहँदा उनले सुन्ने भनेको त्यही अन्तिम परिणाम हो। त्यही परिणामपछि थाहा हुन्छ मोतीमाया खुसी छिन् कि दुखी। आफ्नो हारले त के, छोरीको हारले त्यति बिजाउँछ आमालाई। यदि जितेमा मोतीमायाको आँखामा खुसीका मोतीहरू नै झर्छन्। यति बेला कोहलपुर गर्मीले बाजिन्छ अनि सीता चाहिँ बा आमा सोचेर बाजिन्छिन्। काठमाडौँबाट फोन गरेर भन्छिन्, गर्मीभर यतै आएर बस्नु न त। बा आमा मान्दैनन्। काठमाडौँ कोहलपुर भन्दा प्यारो हुनै सक्दैन उनीहरूलाई।
बरु एपीएफले छुट्टी दिँदा उनी सारा दिन उतै गएर काट्छिन्। उमेरले उकालो चढिरहेकी आमाका चिन्ताहरू सुनिन्छन्। मोतीमायालाई अहिले दुईटा कुरा हेर्ने असाध्यै रहर छ, कान्छी छोरीको बिहे र माहिली छोरीको सन्तान। आमाको बडो चिन्ता देखेर दिदीबहिनी हाँस्छन् र आमालाई जिस्काउँछन्। सीता सम्झेर भन्छिन्, आमाका चिन्ता पनि सन्तानका उमेर अनुसार फरक फरक हुने रहेछ अघि। उनी जीवनका पानाहरू पल्टाएर हेर्छिन्। ती पानाहरूमा आमाका समय समयका सुस्केराहरू सुनिन्छन्। बा विष्णुबहादुर नेपालको आर्मीमा थिए। घरमा आमा, दिदी तारा र सीता। तारा सरकारी स्कुलमा पढाइरहेकी थिइन्। घरको आर्थिक स्थिति सुध्रेको थिएन, तैपनि मोतीमायाभित्र एउटा अठोट पलायो, जेठीलाई त सकिन, कान्छीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउँछु। मोतीमायाले घरमा रक्सी बनाएर बेच्न थालिन्। त्यही कमाईको बलले सीताका लागि बोर्डिङ स्कुलको दैलो खुल्यो। त्यही स्कुलमा पुगेर सीताले कलम मात्रै होइन, सँगसँगै बल र ब्याट पनि समाइन्। फुटबल खेलिरहने सीतालाई एक दिन ग्रिन पिस सेकेन्डरी स्कुलका प्रिन्सिपलले भने, तँ आज साँझ क्रिकेटको तालिममा आइनस् भने पिटाइ खान्छेस्। प्रिन्सिपलको पिटाइ खाने डरले उनी क्रिकेटको तालिममा गइन्। त्यही तालिमबाट सीतालाई थाहा भयो, म त लेफ्टी रहेछु। संयोगवश क्रिकेटमा लेफ्टी हुन त फाइदाजनक रहेछ। त्यसबाट सुरु भएको क्रिकेट यात्राले सीतालाई कहिल्यै पछाडि फर्केर हेर्न दिएन। लाग्छ आमाले बोर्डिङ स्कुलको आँगनमा नटेकाएको भए म कहिल्यै क्रिकेटको मैदानमा हुने थिएन। सीता आमालाई श्रद्धासहित सम्झिन्छिन्। सीताको ब्याच नेपालकै क्रिकेटको पहिलो महिला ब्याच हो। नेपालका पूर्व कप्तान एलबी छेत्रीले बाँकेबाट महिला क्रिकेटको सुरुवात गरे। प्लान इन्टरनेसनलले उनलाई साथ दियो। नेपालगञ्जबाट स्कुल स्तरीय प्रतियोगिता हुन थाल्यो। खेलमा स्कुलकै साथ पाएकी सीतालाई एउटै कुराले बिजाउन थाल्यो, खेलमा केवल बाको साथ थिएन। बा सोच्थे खेल्ने केटाकेटीहरूलाई समाजले राम्रो मान्दैन। बा गाली गर्नुहुन्थ्यो, बाटो छेक्नुहुन्थ्यो। आमा छोरीको रहरको प्रतीक्षाका लागि अगाडि उभिन्थिन्। मेरै कारण बा र आमाको धेरै पटक झगडा पर्यो। सीता ती नमिठा दिन सम्झिन्छिन्। खेलकै कारण बा र छोरीको नमिठो विवाद भयो। त्यो एसएलसी दिएपछिको घटना थियो। एक दिन बाले छोरीलाई खोज्छन्, नदेखेपछि रिसले चुर भएछन्। छोरी घर आउन साथ रिसाउँदै कराएछन्। म पनि रिसाहा थिएँ, बालाई के के भने। त्यो अप्ठ्यारो क्षण सम्झिँदै सीता भन्छिन्, त्यसपछि मैले मेरो घर छाड्ने निर्णय गरेँ। मामा घरका बाजे काठमाडौँ बस्थे। सीताले पनि बाजेसँगै काठमाडौँ जाने निदो गरिन्। जब छोरीले निर्णय नै गरिन्, बा पग्लिन थाले। तर सीता सम्झाउँदा पनि सम्झिने मनस्थितिमा थिएनन्। बाले आफै लाइन लागेर त्यति बेला मोबाइलसँगै सिम निकालेर ल्याइदिनु भयो। उनी सुनाउँछिन्, जाने दिन आमाका आँखा रसाएका थिए। आवेगमा काठमाडौँ त आएँ, तर बिस्तारै घरको यादले उनलाई सताउन थाल्यो। मध्यराति फोन कलमा बा आमासँग निचोरेर रोइन्। आमाले आत्तिँदै भनिन्, नरो छोरी, भोलि बा लिन आउँछन्। छोरीले नखेलोस् भन्ने बुवा अचानक कसरी बदलिए? तीनवटा अन्तर्राष्ट्रिय म्याच खेलेर आउँदा पनि बालाई मन परेको थिएन। तर गाउँघरमा छोरीकै नामले चिनिन थालेपछि उनी चकित परे। टिभी हेर्दा छोरी छाइरहेकी हुन्थिन्, पत्रिका हेर्दा नाम आइरहेको हुन्थ्यो। एक दिन एउटा अन्डर 19 खेलमा जितेर आएपछि क्यानले सबै खेलाडीलाई 10-10 हजार रुपियाँ दिएको थियो। त्यो पैसा उनले घर पुगेर बाको हातमा थमाइन्। पैसा थमाएपछि बा मलाई हेर्दै रुनुभयो, सीता सुनाउँछिन्। अहिले छोरीको खेलबारे सबैभन्दा बढी चासो त बालाई नै हुन्छ। छोरीले नखेल्दा होस् वा हार्दा फोनमा बाका सान्त्वनाका आवाजहरू सुनिन्छन्। यता आमाले भने छोरीको खेलमा साथ मात्र दिइनन्, त्याग पनि गरिन्। आमाले जतनले जोगाउने सुनको महत्व उनीहरूलाई बिछट्टै हुन्छ, तर छोरीको सपना भन्दा ठुलो त के होला। सीता काठमाडौँमा एकाडेमी भर्ना हुँदा सामानहरू किन्नु थियो, पैसा थिएन। मोतीमायाले कानमा लगाएको सुन झिकिन् र बेचिन्। आमाले सुन बेचेर सपना पुरा गरिदिएको कुराले सीताका आँखा भिजे। मनमा नै प्रण गरिन्, एक दिन आमालाई सबैभन्दा ठुलो सुन किनिदिनेछु।
सन् 2014तिर एसियन खेलको समयमा कोरियाकै बोर्डले सीता सहितलाई खेलका लागि लिएर गएको थियो। 3 महिनामा उनको तलब 3 लाख थियो, जुन उनले कल्पना समेत गरेकी थिएनन्। पैसा हातमा पर्नासाथ उनले मनमनै गरेको प्राण सम्झिन्। घर आउनु अघि दिदीलाई पैसा पठाउँदै आमालाई सुनको बाला किनिदिन भनिन्। दिदीले आमाले थाहा नपाउने गरी किनेर राखिन्। जब सीता घर पुगिन्, उनले आमालाई सरप्राइज दिइन्। त्यो देखेर आमाले खुसीका आँसु झार्नुभयो, सीता सुनाउँछिन्। कोरिया जानु अघि आमाले सीताका लागि एउटा मन्दिरमा भाकल गरेकी रहेछन्। छोरी फर्केपछि मोतीमाया छोरीसँगै भाकल गरेको मन्दिर पुगिन्। मोतीमाया कुखुरा पाल्थिन्, बाख्रा पाल्थिन्, घरको काम बरु आफै गर्थिन्। सीतालाई जहिले सुख सहेलमै राखिन्। कुनै काम पर्नासाथ सीता हातमा किताब र कपी समातिहाल्थिन्। मोतीमायाले छोरीले काम गरेको गुनासो पनि कहिल्यै गरिनिन्, बरु छोरीलाई सिकाउन भनेर छिमेकी घरमा पठाउँथिन्। स्कुलमा रिजल्ट लिन जाँदा छोरीको प्रगति विवरणले मनमा शीतलता दिन्थ्यो, सायद पुलकित हुँदै फर्किन्थिन्।
रंग सारी हो पहनी सारी गुलाबी चुनरिया।
आमाले बोर्डिङ स्कुलमा पढाउनुको फाइदा मध्ये एक त भाषा पनि रहेछ। यो कुरा मलेसियामा खेल्न जाँदा मात्र थाहा पाइन् सीताले। उहाँ अरू साथी अङ्ग्रेजी भाषासँग सहज थिएनन्, उनी अन्तर्क्रिया गर्न सक्थिन्। त्यति बेला पनि लाग्थ्यो आमाले दुःख गरेर पढाएकै कारण आज म अङ्ग्रेजी बोल्न सक्ने भएँ, सीता भन्छिन्। सीता बलर थिइन्, तर एउटा घटनाले उनलाई ब्याटर बन्न प्रेरित गर्यो। 2009मा मलेसियामा भएको एसिसीको एउटा प्रतियोगितामा सीता नेपाली टिममा परिन्। दुई अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका खेलाडीहरूलाई क्याम्पमा पनि नबोलाउँदा ज्वारभाट नै छुट्यो। टोलीमा नपर्नुको पीडाले मन अशान्त बन्यो। छोरीले क्रिकेट खेलमा गर्व गरिरहेका आमा बाबा कस्ता अवस्थामा पर्लान्, त्यो सम्झेर सीता छटपटाउन थालिन्। सोचिन्, मेरो त क्रिकेट करियर नै गयो। तर त्यो पीडा कमजोरमा होइन शक्तिमा बदल्न सीताले त्यसपछि उनी क्रिकेट ट्रेनिङ सेन्टरमा नियमित जान थालिन्। त्यहाँ ज्ञानेन्द्र मल्ल, सुधीर महर्जन लगायतको दरिलो साथ थियो। एक वर्ष कडा मेहनत गरिन्। त्यसपछि एपिएफमा जोडिन्। एपिएफमा जोडिनुले मेरो प्यासन प्रोफेसनमै परिवर्तन भयो, उनी सुनाउँछिन्। केही महिना यता दरिलो खुट्टामा चोटका कारण सीता विश्राममा छिन्। यही बीचमा उनको दुईवटा यात्रा छुट्यो। बाले चिन्तन हुँदै आमालाई सुनाउनु भएछ। आमाले फोन गरेर दुःख मान्नुभयो, सीता सुनाउँछिन्। सीता आमाको सहनशीलता देखेर बेला बेलामा भावुक हुन्छिन्। पारिवारिक कुरामा कहिलेकाहीँ विभिन्न तनाव उत्पन्न भइरहन्छ। बा भने फोन गरेर छोरीलाई सुनाउन खोज्छन्। उनीहरूको आफ्नै तनाव छ, झन दुःख दिनुहुन्न, बरु एक्लै रुन्छिन्। आमा रोएको कान्छी बहिनी सीमाले बेला बेलामा देखिरहन्छिन्। उसो त मोतीमाया सुगरको बिरामी छिन्। सीतालाई अहिले आमाको यही कुराले पिर लाग्छ। समयको फेरो पत्तै नपाई घुम्छ। फर्केर हेर्दा सीतालाई पछुतो लाग्छ। कुरा चाहिँ आफ्नै स्वभावदेखि हो, मैले किन बा आमालाई समय दिएन। किशोरकालीन समयका दिनहरू सम्झिँदै भावुक हुन्छिन्। अब त उमेर बढ्दै गएका बा आमाको चिन्ता घटाउने मन छ सीतालाई। उनी आफूसँग घुमाउन मन छ। कुनै बेला उनको एउटा चाहना थियो, कोहलपुरको एक तले घरलाई तलाबाट निकाल्दै कल्पना गर्थिन्, एक दिन त्यो घरको तला थपिएर दुई तला बनाउँछु अनि आमा बालाई कौसीमा उभाएर गाउँ हेर्न लगाउँछु। त्यो रहर त पुरा भयो। अब चाहिँ खेल जीवनमा 33 देश घुम्दा जहाँ पुगे पनि उनलाई लाग्थ्यो यहाँ मसँगै आमा भइदिएको भए। सीता अब त्यही रहरलाई यथार्थमा बुन्न चाहन्छिन्। लाग्छ आमाले बोर्डिङ स्कुलमा नपढाएको भए म अहिले क्रिकेटको मैदानमा हुने थिएन। आमाले मेरो खेलमा मात्र साथ दिनु भएन, त्याग पनि गर्नुभयो। म काठमाडौँमा एकाडेमीमा भर्ना हुँदा पैसा थिएन। आमाले कानको सुन बेचेर मेरो सपना पुरा गरिदिनु भयो। सीता राणा मगर, क्रिकेटर।